टावरतिर गइँदैछ हामी। ल दिदी भाइहरूको के छ भनाइ? भाइको चाहिँ के छ? हामी कता जाँदैछौँ त? एउटा दिदीको भनाइ नेल खडे भएको रहेछ, नेल देखाउ त।
नेल बनाउन यस्तो भएको छ।
यस्तै छ।
त्यसमै गएको छ अनि अरूमा छ नि।
ब्याट्री चार्ज गर्नै बिर्सेछ नि त हौ। ल खेतीपाती यति रमाइलो छ अहिले यो गाउँ।
बस बस, सजिलो भयो।
आज चाहिँ दमकको केपी बाको भ्यू टावर चाहिँ आज हामी हेर्नको लागि यहाँ आएको छु। कस्तो रहेछ हेर्नुहोस् है साथीहरू, बाटो पनि ऐसै राम्रै बनाएको छ। यी बनाउनु त एकदम राम्रो खोजेको, तर यसलाई कसरी युटिलाइज गर्ने भन्ने बारेमा चाहिँ अलिक नगरेको हो कि भन्ने। यो चाहिँ केपी बाले दमकको भ्यू टावर बनाएको अलमोस्ट 3 अरब कति भनेर सुनिरहेको थिएँ मैले, त्यो चाहिँ मलाई चाहिँ थाहा छैन।
यसो फोटो खिच्दा भयो यता।
तर यो मान्छे चाहिँ स्टिल घुम्नको लागि चाहिँ आउँदो रहेछ है, आउन चाहिँ आउँदो रहेछ।
फोटो खिच्दा।
हस्पिटल पनि।
2 अरब लगानी गरेर।
ल साथीहरू, हामी चाहिँ दमकको यो केपी बाले बनाएको जुन टावरमा चाहिँ आज हामी यो भिजिट गर्दैछौँ, यस्तो छ। र ऊ झ्यालहरू चाहिँ सबै अस्ति जेनजी टोलीले भत्काएर बवाल गरिदिएको छ, तर स्टिल मान्छेहरू चाहिँ यसो घुम्नको लागि चाहिँ आउँदो रहेछन् बाहिर बाहिर। मेरो विचारमा चाहिँ यो यत्रो 2 अर्ब 3 अर्बको खर्च गरेर यो टावर बनाउनुभन्दा पनि यसमा यही ठाउँमा एउटा राम्रो हस्पिटल खोलिदिएको भए एकदम राम्रो सञ्चालनमा पनि आउँथ्यो, केपी बाको नाम विश्वभरि आउँथ्यो। तर यो चाहिँ गल्ती गर्यो, यो भ्यू टावरको केही पनि काम देखिएन। हुन त छ होला, तर यहाँ चाहिँ चाहिएको हस्पिटल थियो। हेर्नुहोस् त साथीहरू, त्यही भएर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यस्तो लागेको हो। तपाईँहरूकोमा के छ कमेन्ट गरिदिनु होला। ल हुनु चाहिँ यो अलिक माथि चढ्नु चाहिँ सकिएन, अहिले गेटहरू चाहिँ बन्द रहेछ, भित्र जानु दिँदैन होला नि अहिले त।
बन्द होला त, शनिबार खुल्ला हुन्छ।
ए ल,
माथि पुगेर फुटाएको होला नि।
मधेसतिरको गाउँ आजको हाम्रो भिजिट। आज चाहिँ तपाईँहरूलाई चाहिँ म मधेसतिर सफारीमा गाडङ र गुडुङ गर्दै देखाउँदै हिँड्दैछु। साह्रै हल्लियो, के ब्लक बनायो यो चाहिँ फेरि स्कुल
स्कुल हो यो,
बजार भाइस चल्दै रहेछ बाटो। परालको पनि बवाल धानबारीहरू एकदम हरियो। त्यो पर चाहिँ इलामको डाँडाहरू देखिन्छ है पर पर चाहिँ। मान्छेहरूको चाहिँ काम र पारो पिङ पनि छ गाउँघरको।
घर छेउमा छ फेरि।
साथीहरू। आज चाहिँ हाम्रो गाउँतिरको सिन भ्लग हाल्दैछु। के राम्रो छ। के खोला हो यो?
मावा खोला।
मावा खोला। ओह, पौडी खेल्दैछ केटाहरू, माछा मार्ने पौडी खेल्ने मावा खोला।
फोटो सोटो खिच्ने भने हुन्छ यहाँ।
भिडियो खिच्ने होला। कस्तो हुँदैछ हौ हाम्रो म्याडमको चाहिँ आज सिटी? म सिटीमा हिँड्दा त अनि खालि रिसाउँछ त।
मलाई मेल बनाउन लान्छु भनेर लगेको, तर मलाई यहाँ गाउँ गाउँ हिँडेर
ढुङ्गा टिप्दै रहेछ ट्र्याक्टरमा।
अब यसरी ढुङ्गै हुँदैन, झन् लगिदिएपछि त अनि के हुनु, तानै जाने। अनि त्यसै त्यो बढेर उता उता तानिहाल्छ नि।
ल यो मावा खोलाको चाहिँ यस्तै छ साथीहरू सिन।
अब मसँग हिँड्दा चाहिँ सिटीमा गाउँ गाउँ, अनि एक्लै हिँड्दा चाहिँ अनि भन्ने
म जहिले गाउँ गाउँ त हिँड्छु त। यसरी गाउँतिरको सिनहरू।
खोला त ठुलो रहेछ नि त,
खोलाको हाइट त ठुलो त हुन्छ त।
स्पेस लम्बाइ पनि हाइट त अब माथि राख्नु परिहाल्छ जसै पनि।
लम्बाइ त कति छ, चौडाइ भनेको कि लम्बाइ भनेको?
ए चौडाइ
लम्बाइ 250 मिटर।
झुपडी घरहरू मकै पो रहेछ त हौ। भोक ल मधुमल्लको चोक, यही हो चोक। कता जाने हुन्छ हिँड्नेपछि हाम्रो टोङ्गै हुँदैन, यस्तै हुन्छ। यो टार के भन्दै मधुमल्ल, मधुमल्लतिर चाहिँ यस्तो पुरानो घरहरू पाइन्छ है, स्टिल। ए यस्तो पुरानो पुरानो घरहरू। ए हेर्नुहोस् त, आमामा, यो त कस्तो फेरि हल्लाएर हो, यस्तो पुरानो घरहरू छ भने तिर हिँड्दैछौँ।
भिटामिन डी
लाइट मधुमल्लको बवाल छ है बवाल।
तिहार आयो नि त फेरि।
ए
Yes, Halloween also coming.
मधुमल्ल पनि निकै ठुलो बजार भइसकेछ अहिले। ओहो, पाउरोटी पो खाउँ खाउँ जस्तो लाग्यो।
Yeah,
vegetable छ नि बेबी होइन? भेजिटेबलै भेजिटेबल। अब जति यता शीतल हुँदै गयो।
बेलुका पनि भयो नि त।
सालघारी यस्तो राम्रो राम्रो सालहरू पछि सब वेस्ट गरेर फाल्छ नेपाल सरकारले। दिदीबहिनीहरू लागे घाँस दाउरा गर्न।
तिन चक्के बाइक चक्कै।